प्रोटोन भनेको मलेसियन ब्रान्ड हो। यसको 43 वर्षको इतिहास छ। यदि तपाईँहरूमध्ये कोही मलेसिया जानु भएको छ भनेदेखि 80% मलेसियामा गाडी चाहिँ प्रोटोनको तपाईँले पाउनुहुन्छ। त्यहाँनिर प्रोटोनमा चढ्नै पर्ने हुन्छ।
प्रोटोनमा पुग्नै पर्छ।
अनि प्रोटोनलाई मलेसियामा चाहिँ नेसनल कार पनि भनेर भन्ने गरिन्छ। र यो जुन उत्पादन छ यो प्रोटोन र जिली ग्रुप, चाइनाको जिली ग्रुप, जो चाहिँ चाइनाको दोस्रो सबैभन्दा ठुलो अटोमोबाइल उत्पादक हो, उसँग साझेदारीमा यो 50-50% जस्तो पार्टनरसिपमा बनेको यो उत्पादन हो। यो गाडी आउन चाहिँ चाइनाबाटै आउँछ र यो दुई किसिमको गाडी बन्छ चाइनामा। जस्तो जिलीले दुई प्रकारको गाडी बनाउँछ, एउटा चाहिँ प्रोटोनको ब्याज लागेर जुन चाहिँ राइट ह्यान्ड ड्राइभ गाडीहरू चाहिँ प्रोटोनको ब्याज लागेर आउँछ भने लेफ्ट ह्यान्ड ड्राइभ ब्याज लागेको भएको गाडीमा चाहिँ जिलीको ब्याज लाग्छ। र यो नेपाल आउने गाडी चाहिँ विशेष गरी हाम्रो यो सार्क देशहरूको लागि जहाँ सडकको अवस्था त्यति राम्रो छैन त्यसको लागि विशेष गरी डिजाइन गरिएको छ। यसको सकरहरू, यो सक एब्जर्भरहरूमा चाहिँ त्यो बाटो सुहाउँदो ट्विकिङ्सहरू गरेको कारणले गर्दाखेरि नेपालको लागि एकदमै उपयुक्त छ भनेर भन्न सकिन्छ।
प्रोटोन परिवारसँग चाहिँ किन जोडिने?
नेपाल चाहिँ संसारको सबैभन्दा अप्ठ्यारो अथवा सबैभन्दा च्यालेन्जिङ अटोमोबाइल मार्केट हो भनेर तपाईँले ती पारी इन्डियामा जानुभयो भने 7-8वटा बढी ब्रान्ड पाउनुहुन्न। तपाईँले चाइनामा जानुभयो भने नि महिन्द्राको गाडी तपाईँले पाउनुहुन्न, होइन, टाटाको गाडी तपाईँले चाइनामा पाउनुहुन्न। तर नेपाल एउटा यस्तो मार्केट भइदियो जहाँ चाहिँ संसारभरिका ब्रान्ड्सहरू अहिलेसम्म त 40वटा जति ब्रान्डका सवारी साधन नेपालमा उपलब्ध छन्। कुन कम्पनी कति टिक्ने भन्ने पनि थाहा छैन। अब हामीले के सुनिरहेको छौँ भन्दाखेरि चाइनामा कुनै कम्पनी बन्द भयो भनेर सुनिरहेको हुन्छौँ, तर अब प्रोटोन जस्तो, जिली जस्तो यतिको लामो एउटा लिगेसी र इतिहास बोकेको ब्रान्डहरू चाहिँ टिक्छ भन्ने कुरोमा हामी विश्वस्त छौँ। र अर्को कुरो किन जगदम्बा, जस्तो यहीँ तपाईँले टिभीएस देखिराख्नु भएको छ, यो पनि हाम्रै ब्रान्ड हो। यहाँ हामी प्रोटोन यहाँ राखेका छौँ। हामीले अगाडि गएर कमर्सियल गाडी पनि तपाईँले पाउनुहुन्छ। अब जस्तो टिभीएसको कुरो गर्नु पर्दाखेरि 2015देखि हामीले नेपालमा बिक्री वितरण सुरु गरे हो। त्योभन्दा पहिला अरू कसैले नेपालमा वितरण गरिरहेको अवस्था हो। यसमा हामीले एउटा च्यालेन्ज के दिएका छौँ, काठमाडौँमा ठाउँ ठाउँमा तपाईँहरूले बोर्डहरू देख्नुहुन्छ, 60 मिनटभित्रमा पार्ट्स पाउनु भएन भने निःशुल्क भनेर हामीले त्यो च्यालेन्ज दिएका छौँ। मेरो फेरि अर्को यहाँ एउटा च्यालेन्ज के छ भने यो पुरै नाइमा घुम्नुहोस्, कसैले त्यो प्रतिबद्धता दिन सकेछ भनेदेखि म यहाँ तपाईँहरूकै अगाडि कान्छा मात्र उद्घोष गरिदिन्छु। भनेपछि सवारी साधन बिक्री गर्ने कम्पनीले आफ्टर सेल सर्भिस स्पेयर पार्ट्समा ध्यान दिनुपर्ने हुन्छ र त्यसमा हामी एकदमै प्रतिबद्ध छौँ। अनि अर्को कुरो, यो ब्याट्रीहरूमा 8 वर्ष, 9 वर्ष, 10 वर्ष वारेन्टीको हामी कुरो सुनिरहेछौँ। त्यो वारेन्टी लिने बेलासम्म त्यो कम्पनी टिक्छ कि टिक्दैन त्यो पनि हामीले हेर्न जरुरी छ एकदमै, होइन? जस्तो शङ्कर ग्रुपको के छ, हामी झन्डै झन्डै 20,000 करोडको टर्नओभर गर्छौँ, 15-16 हजार मान्छे हामीले मतलब रोजगारी हामीले दिएको कम्पनी, ठुला ठुला उद्योगहरू छन् भने यो कम्पनी त कहीँ जानेवाला छैन भने यो कुरो पनि बुझ्न एकदमै जरुरी छ जस्तो लाग्छ।
प्राइस रेन्जहरू चाहिँ कस्तो छ?
अब हामी कहाँ इमास, अहिले तपाईँले इभीको एसयुभी मतलबलाई हेर्नुभयो भनेदेखि हामी नेपालीलाई सुहाउँदो एसयुभी चाहिँ 50देखि 70 लाखभित्रकोमा तपाईँले पाउनुहुन्छ।
इमासमा कस्ता खालका कस्टमरहरूलाई हामीले बाहिर खोजिरहेको
हामी कहाँ यहाँ दुईवटा भेरिएन्ट छ इमास 7कै, एउटाको 56,99,000 र अर्कोको चाहिँ 67,99,000। केही आधारभूत भिन्नताहरू छ दुईवटा गाडीमा, तर मोटर पावरको हकमा चाहिँ दुईवटा उस्तै उस्तै हो। नाइमामा हामीले सम्भवतः सबैभन्दा ठुलो स्किम हामीले दिएका छौँ। 40% डाउन गरे पश्चात जुन चाहिँ बाँकी 60% लोन हुन्छ त्यसमा चाहिँ 4 वर्षसम्म निर्ब्याजी, साउ मात्रै बुझाए पुग्ने, साउ मात्रै बुझाए पुग्ने, 0% इन्ट्रेस्ट, त्यो हामीले अफर नाइमामा दिएका छौँ।
0%